जय श्री राम। नमस्ते अनि स्वागत छ यहाँहरूलाई यहाँहरूको आफ्नै च्यानल सुन्दर संसारमा। साँच्चीकै भन्नुपर्दा आज म यस भिडियो बनाउन गइरहँदा एकदमै धेरै खुसी छु, किनकि जब जब आराध्यदेव महादेव र हनुमानको नाम मेरो कानमा पर्छ तब तब मेरो शरीरमा छुट्टै किसिमको ऊर्जा प्रवाह भए जस्तो मलाई फिल हुन्छ। झन् यस भिडियोमा त म महाबली हनुमानको बारेमा पुरा चर्चा नै गर्दैछु। हजुरहरू कतिपयलाई महाबली हनुमानको नाम लिएपछि महाबली, बानर सेना जस्ता कुराहरू याद आउलान्, तर मलाई चाहिँ जब जब हनुमानको नाम लिन्छु तब तब प्रभु श्रीराम, माता सीता, शनिदेवसँगको कथा, महाभारतको युद्धको झन्डा जस्ता कुराहरू याद आउँछन्। हजुरहरूलाई सायद हनुमानको परिचयको त्यति जरुरत नपर्ला, तर पनि केही नयाँपन आउँछ कि यो भिडियोमा, आउनुहोस् हेरौँ। ढिला नगरिकन भिडियो सुरु गरौँ। तर भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नबिर्सनुहोला। रामायण, जहाँ रामायणको कुरा आउँछ त्यो कुरा हनुमानको नाम र स्मरण बिना पुरा हुँदैन। हनुमानलाई अञ्जनेय, बजरङ्गबली, पवनपुत्र, मारुति, केसरीलाल वा केसरी नन्दन जस्ता थुप्रै नामहरूले सम्बोधन गरिन्छ। हनुमानका यी नामहरूको छुट्टै महत्त्व र फरक फरक अर्थहरू छन्। हनुमानको आमाको नाम अञ्जली हो, त्यसैले उनलाई अञ्जनेय अर्थात् अञ्जली पुत्र भनिन्छ। उनको शरीर एक वज्रको समान भएकाले उनलाई बजरङ्गबली भनिन्छ र पवनदेवले पालन पोषणमा महत्त्वपूर्ण भूमिका खेलेका हुनाले उनलाई पवनपुत्र पनि भनिन्छ। उनलाई पवनले आफ्ना छोरा मान्दछन् र उनलाई जन्म दिने पिता भने चाहिँ बानरराज केसरी हुन्, त्यसैले उनलाई केसरीलाल वा केसरी नन्दन जस्ता नामहरूले सम्बोधन गरिन्छ। भगवान रामको जीवनमा घटित घटनाहरूले र हनुमानको व्यक्ति विशेषताहरूले उनलाई सर्वप्रतिष्ठित देव बनाइदियो। संस्कृत शब्दका अनुसार हनुमानको अर्थ गतिवान हुन्छ र आज्ञापालक पनि हुन्छ। त्रेतायुगमा बानरलाई अशुभ मानिन्थ्यो भने हात्तीलाई निकै शुभ मानिन्थ्यो। त्यही कारणले गर्दा हामी पौराणिक कहानीहरूमा गज अथवा हात्तीहरूको तारिफ सुन्दछौँ र क्रेतामा राम र हनुमानको जन्म, रामलीला र बजरङ्गलीलाहरू भए र हनुमानको उपस्थितिसँगै रामको जीवनमा सबै मङ्गल भयो र भगवान श्री रामद्वारा उनलाई मङ्गल मूर्तिको उपनाम र दर्जा दिइयो। शनिदेवसँगको लडाइँमा उनको बौद्धिक कुशलताले गर्दा शनिले उनको सामु घुँडा टेक्न पर्यो। त्यो दिनदेखि हनुमानको नाम सङ्कट मोचन अर्थात् सङ्कट हर्ने देव भनेर चिनियो। हनुमान देवहरूमा सबैभन्दा शक्तिशाली र ज्ञानी अर्थात् सबैभन्दा बुद्धिमानी देव हुन्। उनी शिवका 11 रुद्र रूप पनि हुन्। रुद्रहरू हनुमान सम्प्रदायको विकास हुनु पूर्व नै छन्। यसरी रामायणभन्दा पूर्व हनुमानको अस्तित्वको आभास भए तापनि रामायण नै हनुमानको जानकारी दिने आधिकारिक स्रोत हो। हनुमान चालिसाको स्मरण गर्नाले मात्र पनि दुष्ट आत्मा र भूतप्रेत टाढा हुन्छन् भन्ने मान्यता छ। अब एकछिन हजुरहरूलाई अचम्म पारौँ है त। बाल ब्रह्मचारी हनुमानका कतिवटा विवाह भएका थियो होला, हजुरहरूलाई थाहा छ? थाहा हुनेहरूले कमेन्ट बक्समा लेख्नुहोला र थाहा नहुनेहरूले एकछिन गेस गर्नुहोला। एउटा, यदि हजुरहरू एउटा मात्र सोच्दै हुनुहुन्छ भने हजुरहरू गलत हुनुहुन्छ। हो, एउटा मात्र सोच्ने मान्छेहरू सबैजना गलत हुनुहुन्छ, किनकि बाल ब्रह्मचारी हनुमानका जम्मा जम्मी 3वटा विवाह भएका थिए। ल आउनुहोस्, उहाँहरू को को हुनुहुन्छ र कुन कुन परिस्थितिमा उहाँहरूसँग बिहे भएको थियो यसबारेमा चर्चा गरौँ। हनुमानजीका तिनैवटा विवाह विशेष परिस्थितिका कारणले भएको थियो। सूर्य भगवान हनुमानजीको गुरु हुनुहुन्छ र भगवान सूर्यलाई नौ विद्याकै ज्ञान छ र शिष्यलाई शिक्षा दिने क्रममा सूर्य भगवानलाई उक्त नौ विद्याको ज्ञान हनुमानलाई पनि दिन मन लाग्यो। त्यसमध्ये 5 विद्या त हनुमानजीले सिकिसक्नु भएको थियो, तर बाँकी रहेका 4 विद्याका लागि विवाहित हुनु जरुरी थियो। तर हनुमान त बाल ब्रह्मचारी र यही बाँकी रहेको 4 विद्याका लागि सूर्य भगवानले हनुमानजीलाई विवाह गर्न सुझाव दिनुभएको थियो। एउटा कुरा त मैले भन्नै बिर्सेको, सूर्य भगवान अटल अथवा एकै ठाउँमा रोकिएर बस्न नसक्ने हुनाले पहिला सूर्य भगवानले हनुमानजीले गुरु बन्ने प्रस्ताव राख्दा शिक्षा दिन मान्नुभएको थिएन, तर पछि हनुमानले सूर्यका रथसँगै उड्दै शिक्षा लिन्छु भनेपछि मान्नुभएको थियो। हनुमानजीले सूर्यको रथसँगै उडेर फरक फरक विद्याहरूको ज्ञान लिनुभएको थियो। हनुमान चालिसामा एक श्लोक छ, अष्टनिधि नवनिधि के दाता। अब आउनुहोस् पहिला जानौँ त्यो नौ निधि कुन हो जसका लागि बाल ब्रह्मचारी हनुमानले विवाह गर्नु परेको थियो। पद्मनिधि, महापद्मनिधि, नीलनिधि, मुकुन्दनिधि, नन्दनिधि, मकरनिधि, कच्छपनिधि, शङ्खनिधि र खर्वनिधि। हो, यही नौ निधिका ज्ञान प्राप्त गर्नका लागि भगवान श्री महाबली हनुमानले सूर्यपुत्री सुवर्चलासँग विवाह गर्नुभएको थियो। माता सुवर्चला सूर्यका छोरीहरूमा सबैभन्दा तेजस्वी र ज्ञानी हुनुहुन्थ्यो। नवनिधि त भयो, अब आउनुहोस् हनुमानसँग भएका अष्टसिद्धि के के हुन् त र तिनका शक्तिहरू के के हुन् यसका बारेमा जानौँ। अणिमा, यही सिद्धिको शक्तिले गर्दा हनुमानजीले अति सूक्ष्म रूप धारण गर्न सक्नुहुन्छ। महिमा, यही सिद्धिको शक्तिले हनुमानजीले जस्तो सुकै विशाल रूप पनि धारण गर्न सक्नुहुन्छ। गरिमा, यही सिद्धिको शक्तिका कारणले हनुमानजीले आफ्नो शरीरको तौल जति भन्यो त्यति बढाउन सक्नुहुन्छ। लघिमा, यही सिद्धिका कारणले हनुमानजीले आफ्नो तौल घटाउन र केही समयमा नै सारा ब्रह्माण्डको भ्रमण गर्न सक्नुहुन्छ। प्राप्ति, यही सिद्धिको शक्तिले भगवान श्री हनुमानले कुनै पनि वस्तुलाई वा ज्ञानलाई तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ। पशुपन्छीको भाषा बुझ्न र भविष्य देख्न यही शक्तिको प्रयोग गर्नुहुन्छ। प्राकाम्य, यही सिद्धिको शक्तिले हनुमानजीले पृथ्वीको गहिराई आकाशमा उड्न सक्नुहुन्छ र जति समय भयो त्यति समय पानीभित्र बस्न सक्नुहुन्छ। ईशित्व, यही सिद्धिको शक्तिको कारणले गर्दा भगवान श्री हनुमानजीलाई दैविक शक्तिहरू प्राप्त भएको थियो। वशित्व, यही सिद्धिको शक्तिका कारणले हनुमानजी जितेन्द्रिय अर्थात् इन्द्रियहरूमा जित प्राप्त गर्नु भएको थियो। यही शक्तिको कारणले हनुमानजी आफ्नो तनमनलाई नियन्त्रित राख्नुहुन्छ। हनुमानजीको पहिलो विवाह किन र के कारणले भयो त्यो त हामीले जान्यौँ। अब आउनुहोस् दोस्रो र तेस्रो विवाह किन र के कारणले भयो पनि जानौँ। भगवान श्री हनुमानको दोस्रो पत्नीको बुवाको नामले हजुरहरूलाई आश्चर्य पार्ला। उनका पिता एक महान शिव भक्त थिए जसले पवित्र शिवताण्डव स्तोत्रम रचना गरेका थिए, तर उनी एक राक्षस थिए। पक्कै तपाईँहरूले गेस गर्नुभयो होला। हो, हनुमानजीको दोस्रो पत्नी रावण पुत्री हुन् र उहाँको नाम हो अनङ्ग कुसुमा। पौमचरिताका अनुसार वरुणदेव र रावणको युद्धमा हनुमान वरुणदेवको तर्फबाट लडाइँ लड्नु भएको थियो र रावणका सबै छोराहरूलाई बन्दी बनाइएको थियो। जुन युद्धमा रावणको हार भयो र रावणलाई थाहा भयो कि हनुमान अरू कोही नभई स्वयं शिव हुनुहुन्छ र रावणले हनुमानलाई आफ्नो छोरीसँग विवाह गर्न प्रस्ताव राख्नुभयो र आफ्नो परम भक्तका वचन हार्न नसकी ब्रह्मचार्यको कुरा रावण समक्ष राखी आफ्नो ब्रह्मचार्य नतोन्ने बाचामा विवाह गर्नुभएको थियो। र यही युद्धबाट वरुणदेव पनि अति प्रसन्न भई वरुणदेवले पनि आफ्नै छोरी सत्यवतीसँग विवाह गरिदिएका थिए। शास्त्रमा हनुमानजीको यी तीन विवाहको वर्णन पाइए तापनि हनुमानजीले कहिले पनि आफ्नो पत्नीहरूसँग वैवाहिक सम्बन्ध नराखी हालसम्म पनि ब्रह्मचार्यको पालना गरिरहेको कुरा उल्लेख गरिएको छ। वाल्मीकि पुराणमा हनुमानका छोराका पनि वर्णन गरेको पाइन्छ। अब यहाँ तपाईँहरू सबैको मनमा एउटा प्रश्नले घर बनाइसक्यो, ब्रह्मचारीको छोरा कसरी भयो? तर वाल्मीकि पुराणमा यसको पनि बयान गरेको छ। जब स्वर्णनगरी लङ्का जलाई हनुमानजी आफ्नो शरीरको आगो निभाउन समुद्रमा जानुभयो, त्यही क्रममा हनुमानजीको शरीरको पसिना समुद्रमा परेर त्यो पसिना एउटा माछाले खायो र उक्त माछाले गर्भधारण गर्यो र एउटा बच्चालाई जन्म दियो जसको नाम मकरध्वज रह्यो। मकर अर्थात् माछा, माछाको पुत्र भएका कारणले गर्दा उनको नाम मकरध्वज रह्यो। हवस् त, आजको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। साथै हजुरलाई केही जानकारी चाहिएमा, केही कुरा जान्न मन लागेमा तल कमेन्ट गर्नुहोला। हामी हजुरको जानकारीलाई अझ मजबुत बनाउने प्रयास गर्नेछौँ। जाँदा जाँदै यस च्यानलमा रहेका सम्पूर्ण भिडियोहरू लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला, बेल आइकन थिचिदिनुहोला। हवस् त, धन्यवाद। जय श्री राम।